If you are a beginner reader and trying to develop a habit of reading books and novels, then here are 5 habits that will help you to get started. Number 1, start with short reading. सुरुमा 5-10 मिनट मात्रै पढ्नु। धेरै पढ्यो भने तपाईँको लागि चाहिँ धेरै टास्क जस्तो हुन्छ। सो सुरुमा 5-10 मिनट मात्रै पढ्नु, जति पढ्नु त्यति पढ्नु, अनि त्यस पछाडि बिस्तारै ग्रेजुअली टाइम इन्क्रिज गर्दै जानुहोस्। Number 2, choose the right book. Right author अनि राइट बुक चुज गर्नु एकदम इम्पोर्टेन्ट छ। बुक पढ्ने भन्दैमा जे पाते ऱ्यान्डम बुक लिएर पढ्न थाल्ने भन्ने हुँदैन। जसले चाहिँ तपाईँलाई सेल्फ ग्रोथको बारेमा हेल्प गरोस्, सेल्फ मोटिभेसन जस्तो कि एटोमिक हेबिट्सहरू जस्तो बुकहरू जसले चाहिँ तपाईँलाई इन्हान्स गरोस्, त्यस्तो बुकहरू पढ्नबाट सुरु गर्नुहोस्। Number 3, fix reading time. Reading टाइमको लागि तपाईँले एउटा फिक्स टाइम राख्नुहोस्। म चाहिँ चाहे सुत्नुभन्दा अगाडि होस्, चाहे अथवा बिहानै उठ्ने बित्तिकै फ्रेस भएर आफ्नो कम्फर्टेबल टाइम सेट गर्नुहोस् र त्यही टाइममा कन्सिस्टेन्ट भएर बस्नुहोस्। पढ्दाखेरि पनि एउटा आफ्नो इन्भाइरोमेन्ट पनि कम्फर्टेबल राख्नुहोस्, so that you will be just comfort and enjoy your book. Number 4 is make reading convenient. तपाईँले चाहिँ आफ्नो बुक चाहिँ कन्भिनियन्ट राख्नुहोस् होइन, जस्तै कि आफ्नो बेड साइडमा राख्नुहुन्छ ताकि तपाईँले आफ्नो बुक चाहिँ सजिलै लिन सक्नुहुन्छ। तपाईँले जुन पेजमा पढेर छोड्नु भएको थियो त्यो पेजमा बुक मार्क राख्नुहोस्, सो that book मार्कले तपाईँलाई अर्को पालि पढ्दाखेरि इजिली त्यो पेज तपाईँले पल्टाउन सक्नुहोस्। Number 5 is track progress. तपाईँ कति कस्तो गर्दै हुनुहुन्छ भनेर आफ्नो प्रोग्रेस ट्र्याक गर्नु, जस्तो कि you can record yourself while reading, अनि दिनमा एउटा पेज भए पनि स्टार्ट गर्नुहोस्, 5 मिनट्स भए पनि स्टार्ट गर्नुहोस्। र अर्को भनेको चाहिँ आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् books and some knowledge about the books and start reading. I hope this video helps you a lot. Thank you for watching my video and please comment गर्नुहोला तपाईँले यो भिडियो हेरेपछि कुन बुक पढ्ने सोच्दै हुनुहुन्छ र मलाई पनि रिकमेन्ड गर्नुहोला, so that you can suggest me some important books as well. Thank you.